हेर्दै हुनुहुन्छ कर्मयोगी च्यानल।
नमस्कार। यो सन्ध्याकालीन बसाइमा आउन चाहे हजुरको घर आँगन दैलोमा घरदेश र परदेशमा रहनुहुने सम्पूर्ण मेरा आदरणीय पूजनीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा, स्वजन मित्र र मेरा मुहार पुस्तिकाका सम्पूर्ण मित्रहरूमा नयाँ वर्ष 2075 सालको ढिलै भए पनि शुभकामना नमन अर्पण गर्ने यो बसाइको साथमा र आज मैले एउटा सिर्जना यहाँहरूमा पस्कने जुन मौका दिनुभएको छ यो कर्मयोगी च्यानल मार्फत, र उहाँलाई पनि सधन्यवाद हृदयदेखि नै टक्र्याउँदछु। र मलाई हेरिदिनु हुने र मलाई बुझिदिनु हुने या नबुझिदिनु हुने र हेरेर सम्पूर्ण सहयोग गर्नुहुनेमा मेरो आशा एवं अनुरोध, यस च्यानलबाट प्रसारित हुने यो श्रव्य दृश्य सामग्रीलाई हेरी लाइक, कमेन्ट र सेयर गरी सब्सक्राइब गरिदिनु हुन म फेरि पनि विनम्र अनुरोध गर्छु। हामी सबै सक्षम र सबल छैनौँ, हेर्दै र बुझ्दै जाने हो। यही हेर्दै र बुझ्दै अनुभव गर्दै जाँदाको सिकाइको क्रममा म यहाँहरू समक्ष यो मेरो जिन्दगीको भोगाईको अमूल्य पाठ, अमूल्य निधि यहाँहरूको पनि जीवनसँग तालमेल खान्छ नै पक्कै पनि मेरो एउटा आत्मविश्वास र दृढ विश्वासका साथमा यहाँहरूमा मैले यो सिर्जना अर्पण गरेँ है त यहाँहरूको आज्ञाले। कसले देख्छ कसले चिन्छ बालुवामा सुन्छ हो, कसले देख्छ कसले सुन्छ चिन्छ बालुवामा सुन्छ, जस्तो शिक्षा संस्कार मिल्यो आँखा त्यस्तै देख्छ हजुर। दुनियाँले जस्तो शिक्षा संस्कार मिल्यो आँखा त्यस्तै देख्छ। संसारलाई जसले चिन्छ पहिले, संसारलाई जसले चिन्छ पहिले अरूलाई चिन्छ, संसारलाई त्यसले चिन्छ पहिले जो अरूलाई चिन्छ। अरूको देख्दा अरूको दुःखलाई पनि ऊ आफ्नै सम्झिएर रुन्छ हो, अरूका हर हालत र दुःखलाई पनि ऊ आफ्नै सम्झिएर रुन्छ। कसले देख्छ कसले चिन्छ बालुवामा सुन्छ, जस्तो शिक्षा र संस्कार मिलो आँखा त्यस्तै देख्छ। धन नदेऊ सन्तानलाई घातक हुन्छ त्यही, धन नदेऊ सन्तानलाई घातक हुन्छ त्यही, शिक्षा संस्कार दिनु धेरै सार्थक हुन्छ त्यही हजुर, शिक्षा संस्कार दिनु धेरै सार्थक हुन्छ त्यही। धनको आँखा अन्धो हुन्छ ज्ञानको आँखा तीक्ष्ण, धनको आँखा अन्धो हुन्छ ज्ञानको आँखा तीक्ष्ण, यी दुई आँखा कुन ठिक हुन् संसार हेरौँ बुझ्न हजुर, यी दुई आँखा कुन ठिक हुन् संसार हेरौँ बुझ्न। धेरै आमा बाबु रहे जुन सन्तानलाई धेरै माया गर्थे, धेरै आमा बाबु रहे यो सृष्टिमा धेरै जुन सन्तानलाई माया गर्थे, जुन सन्तानलाई पहिले घृणा गरे पछि त्यसकै शरणमा पर्थे हजुर, जुन सन्तानलाई पहिला घृणा गरे पछि त्यसकै शरणमा पर्थे। हेलाभित्र विवेक पस्यो मायाभित्र घृणा, हेलाभित्र विवेक पस्यो मायाभित्र भित्रै घृणा, जसले जसलाई राम्रो गर्छन् उसैलाई देख्छन् टेढा हजुर, उसैलाई गर्छ समाज र घरले पनि घृणा। यो वास्तविक यो जिन्दगीको हामी तपाईँ हाम्रै भोगाई हो। यस्तै संसार बहुमतमा अल्पमतमा ज्ञानी, यस्तै संसार बहुमतमा अल्पमतमा ज्ञानी, सङ्गत गर सम्बन्ध जोड दुनियाँलाई चिनी हजुर, सङ्गत गर सम्बन्ध जोड दुनियाँलाई चिनी। धनभित्र शान्ति हुन्नन् मनमै हुन्छन् शान्ति, धनभित्र शान्ति हुन्नन् मनमा हुन्छन् शान्ति, कहाँ नै सफल भएको छ र निर्दयी क्रान्ति हजुर, कहाँ नै सफल भएको छ र असभ्य यो निर्दयी क्रान्ति। हवस् त आजलाई बिदा मागे यो अमूल्य बसाइबाट फेरि आउने बाचाका साथमा यहाँहरूबाट आज्ञा चाहन्छु, बिदा पाऊँ।
तपाईँ हेर्दै हुनुहुन्छ कर्मयोगी च्यानल।